घिसिङको पक्षमा नेपाली जनता छन्, त्यो नेपाली जनता मध्येको म पनि एउटा नागरिक हो, जसलाई चाहिँ यो देशलाई केही गरौँ भन्ने व्यक्तिहरूलाई प्रतिशोध साधेर यो भ्रष्ट सरकारले एक एक गरेर उहाँहरूलाई निष्क्रिय बनाउने काम गरेको छ।
हजुर।
उहाँहरूको यो गर्नु हुँदैन भन्ने यसका विरुद्धमा म यहाँ उपस्थित भएको।
अब के छ भने यति बेला 3 करोड नेपालीले उज्यालोका नायक भनेर चिनिएका व्यक्तिलाई यहाँले भन्नुभयो सरकारले प्रतिशोध साधेर चाहिँ गर्यो भन्नुभयो, कस्तो खालको प्रतिशोध साधेको जस्तो लाग्छ?
म सबैभन्दा एउटा कुरा के भन्न चाहन्छु भने जुन 71-72 सालमा हामीलाई 18 घन्टासम्म लोड सेडिङ सहनु पर्थ्यो, हामीले पनि राति 2 बजे उठेर खाना पकाएर त्यही चिसो खाना खाएर हिँड्नु पर्थ्यो, उज्यालो भन्ने थिएन।
हजुर।
अहिले यो देशमा 3 करोड नेपालीले देशभित्र बस्ने र बाहिर बस्नेले उज्यालोको एउटा नायकलाई नायक कुलमान सिंह भनेर उहाँको नामै राखिदिएका छन् भने यी भ्रष्टहरूले आफू भ्रष्टाचारमा लिप्त हुन बाहेक अरू केही गर्न सकेका छैनन्। र प्रतिशोध किन साँच्यो भने एउटा देशको प्रधानमन्त्री जस्तो एउटा चाहिँ पोस्टमा बसेको पदीय जिम्मेवारी लिएर एउटा अभिभावकत्व चाहिँ वहन गरेर बसेको व्यक्तिले, सम्माननीय व्यक्तिले चाहिँ एउटा मन्त्रीलाई खुसी पार्न नसक्दाखेरि कुलमानको जागिर गयो भन्ने अभिव्यक्ति दिने नालायक सरकारलाई कारवाही कसले गर्छ? म त भन्छु यी नालायकहरूलाई कारवाहीको माग पनि गर्छु म। जस्ता कुलमान, एउटा कुलमानजी यस्तो चाहिँ यो देशमा यति धेरै अँध्यारो मात्र होइन, यो देशमा कल कारखाना ठप्प भइसकेका थिए। कल कारखाना ठप्प भइसके पछाडि यो देशमा काम गर्न सक्ने जोस जाँगर भएका, नलेज भएका युवाहरू दिन प्रतिदिन 15,000 दैनिकले चाहिँ यो देशबाट पलायन भइरहेका थिए। यी नालायकहरूले यो हिसाबको लेखाजोखा गरेका छन्। यत्तिकै बत्ती मात्र होइन, यहाँ ट्रान्सपोर्टेसन जुन सामानहरू आयात गरिन्छ यसमा कति चर्को चाहिँ त्यो ट्रान्सपोर्टेसन चार्ज लाग्थ्यो, त्यो कम भएको छ, काम गर्न सजिलो भएको छ। यी सबै कुरालाई फेरि जनतालाई अन्धकारमा धकेल्न र यो देशमा केही गर्छु भन्ने नायकहरूलाई प्रतिशोध साधी साधी आफ्ना पक्षका आफ्नो फेभरका मान्छे ल्याएर चाहिँ सत्तामा राख्ने यी सत्ताधारीहरूलाई। र एउटा कुरा के छ भने म पालै पालो दुई तिनजनाको नाम लिन चाहन्छु यहाँ, जुन चाहिँ यो देशका, हेर्नुहोस् है यहाँहरूले पनि एउटा कुरा के बुझ्नुहोस् भने यो देशका केही गरौँ भन्ने युवाहरूलाई पटक पटक पलायन भए भनेर रवि लामिछानेजी पनि उहाँले धेरैका अन्तर्वार्ता लिनुभयो कि भएन यहाँहरू भन्नुहोस् त। उहाँले अन्तर्वार्ता लिँदा लिँदा यिनीहरूबाट त होपलेस भनेको चाहिँ आशा रहेन रहेछ, बरु म जतिको मान्छे आयो भने यो देशका युवाहरूलाई यहीँ सेटल गराउन सकिन्छ, यहीँ रोजगार दिन सकिन्छ, यो देशमा समुन्नति छाउन सक्छ भनेर चाहिँ उहाँ आउनुभएको। अहिले हेर्नुहोस् त, यो कुनै पनि देशमा यो हुन्छ? मानव अधिकारवादी भनाउँदा ती डलर खाएर बस्ने कमिसन खोरीहरू कहाँ छन्? किन कुलमानका विषयमा बोल्दैनन्? किन रवि लामिछानेका विषयमा बोल्दैनन्? किन चाहिँ बालनका विषयमा बोल्दैनन्? यी यस्ता घुसखोरीहरूलाई प्रत्येक तपाईँ हामी जस्ता नेपालीहरूले पाइला पाइलामा हामीले चाहिँ यिनीहरूलाई हटाउने काम गर्नुपर्छ। र अर्को,
तर सरकारले त उहाँलाई के भनेछ भने त्यो बक्यौता उठाउन सकेन, उद्योगमा बत्ती काटिदियो, सर्वसाधारणलाई दियो तर उद्योगमा काटिदियो, त्यसकारण हाम्रो आर्थिक समृद्धिमा पनि लस भयो भन्ने सरकारले भनिरहेछ नि त।
तपाईँ कुन सरकारलाई मान्नुहुन्छ? यही नेपाली जनताको सरकार हो भने हामीले सरकार मान्न बाध्य मात्र भएका हौँ नि त, बक्यौदा उठाउन नसकेको होइन। भ्रष्टहरूले चाहिँ ती चेपेका जुन चाहिँ सपोर्ट गरेका जुन उद्योगीहरू, जुन दुई नम्बरी काम गर्ने उद्योगीहरूलाई बचाउनका लागि कुलमानलाई निकालेको बक्यौदा त उहाँले सिस्टमले उठाइहाल्थ्यो नि।
भनेपछि अहिलेको सरकार नेपाल जनताको सरकार होइन।
यो दलाल भ्रष्ट नालायक विदेशीको गुलामले बनाएको दलाल यो सरकार हो, यो न जनताका पक्षमा छ। तपाईँहरू एउटा कुरा भन्नुहोस् न त, यदि जनताका पक्षमा सरकार छ भने सरकार अभिभावक हो कि होइन? तपाईँहरूले अस्ति एउटा राजावादी के भनेर ल्याउनेहरूले आखिर नेपाली जनता हो नि, त्यहाँनिर तपाईँ भन्नुहोस् राष्ट्रिय गान गाइरहेको यति संवेदनशील समयमा डेट एक्सपायर भएका अश्रु ग्यास फाल्ने सरकार हुन्छ? ती नागरिकको चाहिँ स्वास्थ्यमा कति जोखिम पर्यो त? अनि उनीहरूसँग पैसा छ उपचार गर्ने? यति महँगो बनाएको छ होइन?
हजुर।
त्यसकारण हेर्नुहोस् हरेक पटक अब अस्ति देखिहाल्नुभयो बालनको कोठामा बालनको चाहिँ कार्यकारी प्रशासकीय अधिकृत चाहिँ भ्रष्ट नल्याइदेऊ न, विवादित नल्याइदेऊ न, स्वच्छ छै भएको कर्मचारी पनि त होला नि भन्दा बालनलाई एक्लो पारियो नि। यदि दलीय हिसाबले, यस्तै दलीय हिसाबले र पार्टीगत हिसाबले बनेका संरचना र बनाइएका व्यक्तिहरू, हेर्नुहोस् एउटा कुरा, स्काउटको जग्गा लुट्ने लुटेरा हो, चोर हो, उसको मनसाय नै चोरी गर्नु थियो। तपाईँले एउटा कुरा के सम्झिनुहोस् भने मेरो गल्तीले मैले साथीको कपी चोरेछु, तिमीलाई फिर्ता गरेँ भन्दा त साथीले जिन्दगीभरि तपाईँलाई चोरै भनेर हेर्छ भने राज्यको सम्पत्ति लुट्ने लुटेराले आज मन्त्री चलाइरहेछ, राज्यको सम्पत्ति लुट्ने लुटेरा आज चाहिँ के अरे अर्थमन्त्री भइरहेछ। यो चाहिँ साँच्चै भन्यो भने कानुन र राज्य हो, कानुन कसलाई लाग्नुपर्ने हो, लुटेरालाई होइन। यो देशमा हामीले हेर्नुहोस् पटक पटक हाम्रो चाहिँ यहाँ हाम्रो पुल महावीर पुलका लागि पनि म यही माइती घरमा आएर पानीको फोहोर हामीले प्रहरीको लट्ठी खाएका थियौँ। ती प्रहरीको लट्ठी त्यहाँ बसाउनु पर्ने हो कि कुन महावीर पुन जस्ता मान्छेलाई चाहिँ तपाईँ एउटा वैज्ञानिकको नाताले तपाईँले गर्न सक्ने काम के हो भनेर उहाँलाई चाहिँ कुनै ठाउँमा गएर राज्यले चाहिँ अर्थ छुट्याउनु पर्ने हो कि होइन, बजेट छुट्याउनु पर्ने हो कि होइन?
तर यो के छ भने अब जुनसुकै प्रतिशोध भए पनि जेसुकै भए पनि उहाँको अब 3 देखि 4 महिना मात्रै उहाँको स्वत अवकाश कार्यकाल थियो। यो 3 देखि 4 महिनाको बिचमा पनि सरकार किन रोक्न सकेन? के छ यसको भित्री रहस्य आज बताइदिनुहोस् त।
कुलमान घिसिङलाई जुन अवस्था हामीले भेट्यौँ, उहाँ सुन्नुहोस् पार्टीगत हिसाबले भन्नुहुन्छ म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेदवार पनि हो, गत निर्वाचनको उम्मेदवार र सदस्य पनि हो। र मैले किन कुलमानको सपोर्ट गर्नु पर्थ्यो, उहाँ माओवादी निकटको मान्छे हो। तर यो देशमा साँच्चीकै नागरिक हामीलाई चाहिएको, कोही पार्टीगत होइन। उहाँले नागरिकको काम गरेर हिँड्नु भएको थियो। कुलमान घिसिङलाई यो 3-4 महिनामा अगाडि नै उहाँहरूले पदबाट बर्खास्त गर्नुको कारण चाहिँ के हो भने यो 3-4 महिनामा नि लुट्नु परेन। त्यसकारण अब
प्रहरी अब पक्ड्नको लागि बेडसम्म गयो, आफै विवादित त छ नै छ, तर उहाँलाई अन्तिम इच्छा के छ भनेर पनि सोधियो भने एउटा भिडियो क्लिपहरू भाइरल भइरहेको छ, यस विषयमा के हो?
अन्तिम इच्छा भनेको एउटा यसरी म भन्छु, यो यसलाई विवादित नबनाऊ। अन्तिम इच्छा भन्नु जुन प्रहरीले जुन प्रशिक्षण पाउनु भएको छ त्यो नालायक हो। उसका पनि घरमा स्वास्नी छन्, छोराछोरी छन्, आमा छन्, बाउ छन्। मर्ने बेलाको मान्छेलाई तपाईँको अन्तिम इच्छा के छ भने चाहिँ हाम्रो एउटा नेपाली एउटा चाहिँ कल्चरमा भनौँ न धार्मिक रूपले हेर्दाखेरि भने यसलाई अहिले चाहिँ राजनीतिक रूपमा हेर्ने हो भने उहाँले हेपेको जुन प्रशिक्षण नपाएको प्रहरी, एउटा डिएसपीको दर्जा उहाँले राष्ट्रको चाहिँ एउटा सेवा गर्छु भने चाहिँ कसम खाएर आएको प्रहरीले बोल्ने तरिका हो। कुनै पनि आदरणीय रवि लामिछानेलाई मात्र होइन, कुनै पनि नागरिकलाई यो भाषा प्रयोग गर्न पाइँदैन, हुँदैन। र उहाँलाई अनि सुन्नुहोस् है, त्यति मात्र भएको हो र त्यहाँ हामीले जे भिडियो क्लिप देख्यौँ त्यो मात्र होइन नि त। हाम्रो चाहिँ पार्टी सभापतिले रवि लामिछानेले एउटा कुरा बोल्नु भएको त यहाँले सुन्नुभयो होला। त्यो चितवनको प्रहरीले आफ्नो विज्ञप्ति निकालेर हाम्रो प्रहरीको तर्फबाट हामीले उहाँलाई अपमान गरेका छैनौँ, कुनै पनि मिसबिहेभ गरेका छैनौँ भनेको। तर यहाँहरूले आम 3 करोड नेपाली सुनिसक्नुभयो र आफै स्वयं रवि लामिछाने अस्ति पार्टी कार्यालय गएर उहाँहरूले मलाई मार्न तयार हुनुहुन्थ्यो, म मरेको भए यहाँ केही पनि हुनेवाला थिएन, किनभने एउटा सुतिरहेको मान्छेलाई उठाएर रातारात लानु, मेरो घर परिवारलाई पनि दिनु भएन, सूचना दिनु भएन, मेरो चाहिँ कानुनी सल्लाहकारलाई नै सूचना दिनु भएन भनेर उहाँहरूले भन्नुभयो नि। यहाँ झुट छ कि छैन? छैन नि, होइन। त्यसकारण अब यी भ्रष्टहरूलाई म अर्को चुनौती के दिन्छु भने यो देशमा बसेर कानुनका कुरा गर्ने यी कानुनविदहरू, यी भ्रष्टहरूलाई तपाईँहरूले कस्तो सल्लाह दिनुहुन्छ? यो देश बचाउने सल्लाह दिनुहोस्। यी नागरिकहरू अहिले रोइरहेका छन्, आमासँग बच्चा छुटेको छ, श्रीमानसँग श्रीमती छुटेको छ, आफ्नो खेतीपातीमा उब्जनी हुँदैन। अब हेर्नुहोस्, तपाईँ हामी एउटा यो काम गरेर खाने मान्छेहरू जहिले पनि आएर हामी चाहिँ आन्दोलन गरिदिनु पर्ने, साँचो व्यक्तिलाई चाहिँ न्याय दियो भनेर चाहिँ कहिलेसम्म हामी आन्दोलन गर्ने? सिस्टममा जानु पर्दैन। यिनीहरूलाई त देश विदेश अन्तर्राष्ट्रियले समेत पनि नालायक, पेन्डुलम, प्यारालाइज र फेलियर गभर्मेन्ट हो भन्ने कुरा त यिनीहरूलाई भनिसकेको छ त।
अब तपाईँको त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यज्यूहरू अथवा कार्यकर्ता भनौँ, उहाँले के भन्नुभएको छ भने साँच्चीकै यो व्यवस्था नै गलत भयो, यो व्यवस्थाले नै हामीलाई नै आक्रमण गरिरह्यो, त्यसकारण अब जसले चाहिँ यो व्यवस्थाका विरुद्धमा आवाज उठाइरहेका छन् उहाँसँग हामीले कार्यकर्ता एकता गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सडकमा जानुपर्छ भनिरहनु भएको छ। यसमा अब 26 गते राप्रपाले पनि आन्दोलन थालेको छ व्यवस्था परिवर्तनको, यसमा तपाईँहरूको कार्यकर्ता एकता अथवा सहभागिता संलग्नता हुन्छ कि हुन्न?
यहाँहरूलाई अर्को कुरा प्रश्न पारिदिन्छु, कसैले त्यहाँ राजावादी देख्नुभयो? सबै राजतन्त्रको नाममा खोलोडेका वादीहरू थिए, किनभने त्यहाँ तितर पितर हुँदा 10जना 10तिर मोडियो कि मोडिएन? त्यस कारणले यदि देशमा सही एजेन्डा ल्याएर देशको सिस्टमलाई अगाडि बढाउने हो, 25औँ वर्ष यो देशलाई राजतन्त्रमै ल्याउने हो कि गणतन्त्रलाई नै उन्नत गणतन्त्र बनाएर अगाडि लाने हो कि भन्ने खालका त कडा बहस गरेर फ्लोरमा चाहिँ बहस गर्नुपर्ने हुन्छ, एजेन्डाका विषय ल्याउनु पर्ने हुन्छ, उहाँहरूले पनि फ्लोरमा आउनुपर्ने हुन्छ, नागरिकसँग सरसल्लाह गर्नुपर्ने हुन्छ, विदहरूसँग सरसल्लाह गर्नुपर्ने हुन्छ। यत्तिकै को तन्त्र को तपाईँलाई रिस उठ्यो तपाईँ एउटा तन्त्र हुने, अर्को रिस उठ्यो अर्को तन्त्र, यी सब गणतन्त्र भनेको एकदम ठिक हो। हेर्नुहोस्, तर यो गणतन्त्रलाई मिसयुज गरेर यसलाई चाहिँ बदनाम गरेर अहिले बनेका टाइसुटेहरू छन् नि, यिनीहरूले गर्दा गणतन्त्र बदनाम भएको र राजतन्त्रवादीको आस्थालाई पनि हामी केही भन्न चाहँदैनौँ। कसैले हो म राजा नै ठिक हो, राज संस्था त चाहिन्छ भनेर एउटा सेरेमोनियल किङ त चाहिन्छ, कम्तीमा देशमा चाहिँ शान्ति सुरक्षा त थियो भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो। तर एजेन्डा देशका लागि हुनुपर्छ, तपाईँ वादका लागि होइन। जुनसुकै वाद ल्याउनुहोस्, हुनेवाला केही पनि छैन। जब देशमा सही एजेन्डा ल्याएर त्यसलाई पालना गरेर त्यसलाई अगाडि बढाउन सक्यो भने मात्र यो देश र जनता बन्छन्, होइन भने यस्ता यी वादसँग हामी पछि पनि लाग्दैन। सहकार्य केमा हुन्छ भने यो देश बनाउनमा हुन्छ, चाहे त्यो कसैका विमति हुन् चाहे कसैका सहमति हुन्, हामी त्यसका पछि लाग्दैनौँ। यो देश बनाउने सही खाका र एजेन्डा कसैले ल्याउँछ भने हामी सहकार्य गर्न पनि तयार छौँ। त्यो कुनै वादसँग हामीलाई यो वाद आयो ऊ वाद आयो होइन, यो देश बचाउनका लागि यी लेन्डुपेहरूभन्दा फरक हुनुपर्छ, अनि मात्रै देश बन्छ भने हामीलाई विश्वास भयो भने आम नागरिक सरह सहकार्य गर्न सकिन्छ, यसमा दुई मत।